आकाका सानानी जनजागरण कांग्रेसको भेलामा, जनजागरण कांग्रेसको भेलामा, दुःख सुख पोखौँ यही बेलामा साइला दाइ आइया आकाका सानानी। यस कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण र सहभागी रहनुभएका सम्पूर्ण महिला त पोइ आउने, म अभागिनलाई ज्वरो आउने भने जस्तै यो के भए हो, के भए हो, यो केन्द्रै त्यस्तै हो कि हामी त्यस्तै हौँ कि हाम्रो कार्यक्रमै त्यस्तै हो? ठुला ठुला बडा बडा मोटेका दुब्ला पातला छिप्पेका सबै यतै बसिरहेको बेलामा अब यसो कुरा बुझ्दा अब कोहीले बोल्न पाउने देखिएन। अब महिलाको तर्फबाट पुष्पाजीले भ्याल्नुभयो, अब पुरुषहरूको तर्फबाट हो कि भुपु मायालुको तर्फबाट मैले पाएँ मौका। ती भएर अब 12 वर्ष पोइ आएको किस्सा सुनाइदिएँ मैले। र मैले यहाँहरूसँग भन्नुपर्ने कुराहरू किन यस मानेमा कि देश अहिले आतङ्कमा चलिराखेको छ। विप्लव समूहले के गर्छ त्यो पछिको कुरा हो। अहिले नै हाम्रो गाउँले शब्दमा भन्दा डोला भन्ने गर्छन्, जसको बालबच्चा हुन्न त्यसलाई डोला भन्ने गर्छन्, जसलाई नपुंसक पनि भन्ने हुन्छन्। अहिले तपाईँहरूलाई थाहा छ कि छैन, खडग प्रसाद ओली अथवा खडग प्रसाद शर्मा ओली अथवा केपी शर्मा ओली भन्ने। यहाँ कतिलाई के भरम छ भन्दाखेरि हाम्रै सन्तानले माथि गरिरहेछ भने ओली बगाएर उफ्रिन्छन्, चित्रीलेखा पित्रीलेखा पुग्ने त्यो माता होला, त्यो पक्का बाहुनको छोरो हो होइन, तपाईँहरूको ओली हुने कुरा पनि होइन। अब त्यो डोला साथीले एउटा गाउँघरमा भनाइ छ, जसको केही छैन अनि जसको अपोताली छ त्यसलाई असाध्यै धन प्यारो हुन्छ। अब तपाईँ यति कुरा बुझ्नुहोस्, मोहन प्रसाद शर्मा 13 थुम्पो कङ्गाल, बाढी पहिरोले बेपत्ता भएर बस्ने बास खाने गाँस नभएर जिउ पाल्न तल झापाको मैदानमा झरेको सानो दुधे बालक आएको त्यो केपी शर्मा, अनि त्यसलाई लालन पालन गर्यो। 5-7 क्लासमा पढाउँदा पढाउँदै आफ्नै मामाहरूलाई अमराईको बोटमा, आँप पनि भन्छन् अङ्ग्रेजीमा म्याङ्गोको बोटमा लगिकन च्वाट्टै च्वाट्टै काटिकन ज्यान मारा भएर 14 वर्ष जेल बस्या। उसले के भन्छ, यो देशको आन्दोलनको लागि, यो देशको परिवर्तनको लागि, कम्युनिस्ट गराउनको लागि के माटा हुन्छ मामा काट्टो ज्यान मारा। अनि अब त्यो त गर्यो गर्यो, त्यो जमानामा खान नपाइकन लाकर भएर काठमाडौँको ज्यापुनी बिहा गर्यो। तपाईँहरूलाई थाहा छ, उसको ज्यापुको छोरी नेवारको छोरी अथवा त्यसमा उनीहरूको जातीय रूपमा चाहिँ ज्यापु जातको बिहा गर्यो अनि जिन्दगीभरि जेल बस्यो। तपाईँहरूलाई थाहा छ कि छैन? झापाको सम्पत्तिलाई तपाईँहरूलाई थाहा नहुन सक्छ, त्यो अलिक गाउँतिर पर्यो। काठमाडौँको खाल्डो भक्तपुर जिल्लाको बालकोट भन्नेमा दुईवटा दरबार छ, जो बल्खु दरबारभन्दा ठुला। त्यस्तो दरबार बनाउने सम्पत्ति कहाँबाट आयो? त्यसकारण देश कुन तालले गएको छ? बेतालले गएको छ, कुनै तालै छैन। तपाईँहरू यति कुरा बुझ्नुहोस्, हाम्रो गाउँघरमा सबैजना लहरे लाएर पैसेहरू नाच्छन्। अगुवाले ताल बिगार्यो भने, मादलीले ताल बिगार्यो भने, अनि झ्याली बजाउनेले ताल बिगार्यो भने, अलि बाँसुरी बजाउनेले ताल बिगार्यो भने के हुन्छ? त्यसकारण अहिले यो देश बेतालमा चलिरहेछ। देश बेतालमा चलिराखेको बेला हामी आशा गर्नु मूर्ख हो। अहिले यहाँ फ्लोर ओपन गरे, अब यति दुईटा कुरा त उठे। ती भ्युदेले गरेका भाषणका कुरा चाहिँ हाम्रो एउटा ओली भाइले सुनाउनु भयो। यी तिनजना भन्दा चौथो व्यक्ति किन बोल्नु भएन? के बोल्न नजानेर हो, बोल्न नसकेर हो, बोल्निस नलागेर हो, के डराएर छेरेर हो? होइन होला नि। हिम्मतका साथ, आँटका साथ गहुँ पाकिरहेछ, बादल गरिरहेछ, असिना पर्यो भने के हुन्छ? वर्ष दिन खाने बाली नउठाइकन जोइले उहाँ कसरी असिना पैसिना बालकहरू आउँदै उहाँ गहुँ काटिरह होला, सके भरे जाने बेला कतिले झेजो नला भने लात्तल खानुपर्ने बेला पनि होला। त्यसकारण चाहिँ कांग्रेस भनेर काङ्ग्रेसको मायाको लागि कफन बाँधेर यो अहिले आतङ्कवादको सिलसिलामा भन्न सकिन्न, विप्लवको समूहले पनि केही गर्ला, त्योभन्दा आफै आतङ्कवादी केपी शर्माहरूको ग्रुपले गरेका राज्य आतङ्क।
अब यी अवस्थामा जहाँसम्म लाग्छ हामी सबै आक्रोशमा छौँ, हामी सबै दुखीमा छौँ। र मलाई जहाँसम्म लागेको छ, अर्को त्यसको साथसाथमा मैले बोलिसकेपछि यो चिट आयो भनेर किशोरजीले भन्नुभयो। हाम्रा पार्टीका कार्यकर्ताहरू सरकारको उपभोक्ता समितिमा बस्ने भएको हुँदा भोलि कहीँ कतै आर्थिक हिनामिना भएको जानकारी आएमा के हुन्छ, पार्टीको नीति के छ भन्ने प्रश्न कसले गरे? उहाँले जस्तो गर्नुभन्दा पनि मान गरिसकेपछि अपमान पनि गर्न हुन्न। मैले बुझेकोसम्म यो गाउँपालिकामा के के भएको छ सुन्नमा धेरै आएको छ र पर्सि हामीले गरिने कार्यक्रम पहिलाको दुई खोली अहिलेको निमकान्त डाँगीले परिवर्तन राखेको पुत्ला खोलामा हाम्रो कार्यक्रम छ। त्यही गाउँपालिकाको अध्यक्ष लडिसकेको नेपाली काङ्ग्रेसको तर्फबाट अध्यक्ष लडिसकेको साथी पुल बनाउने उपभोक्ता समितिको अध्यक्ष भएर बैङ्क सही छाप गरिकन चेक बुझिकन पैसा गोजिन हालेको अवस्था छ। भ्रष्टाचार गरे गरिनन्, नाफा गरे गरिनन्, घाटा परे परिनन्, मलाई थाहा छैन। नैतिकताको राजनीति गर्ने हो भने म यहाँहरूलाई यति भन्छु, राजनीति गर्ने मान्छेलाई पैसा त चाहिन्छ, तर पैसाको लागि राजनीति नगर्नुहोस् र पैसाको लागि इज्जत नबेच्नुहोस्, पैसाको लागि पद नबेच्नुहोस्, पैसाको लागि काङ्ग्रेसलाई नभजाउनुहोस्। उदाहरणको लागि म 2049मा जिल्ला विकास समितिको सभापति पाइसकेपछि, सभापति लडिसकेपछि 12 भोटले हारे। त्यसै दिनदेखि म एउटा बी क्लासको लाइसेन्स भएको ठेकेदार ठेक्का पट्टा छोडिदिएँ, कमिसन खाना छोडिदिएँ र भत्ता खाना छोडिदिएँ। र राजनीतिक भनेको कमाउने होइन, राजनीतिक भनेको पेसा होइन, राजनीतिक भनेको सेवा हो। राजनीति गर्ने मान्छे भनेको नोकर हो, जनता भनेका मालिक हुन्। सकिन्छ तिनको गुलामी गर्ने, सकिन्न भने पनि आवश्यकता अनुसारको तिनको समस्यामा साथ दिने, जनतालाई झुक्क्याउने घोडा चढ्ने होइन। त्यसउसले गर्दाखेरि त्यो ढङ्गको सोच बनायो भने राम्रो होला। र मलाई सुन्नमा आएको यहाँ थुप्रै साथी थुप्रै ढङ्गले लाखौँ लाखको कारोबारमा मुछिनु भएको छ र यसको जवाब मैले दिने त होइन, हाम्रो केन्द्रीय आशाराम ओलीजी अब हो न हो आजको बेलै भन्या हुँ, बिग्रियो है बिग्रियो यो सुकीदह गाउँपालिका, यो जिनाबाङको सुका वडारमा सेन्टर भएको गाउँपालिका, चारवटा गाविसको सेन्टर पर्ने थलो यो बिग्रियो है भनेर मैले कुलबहादुर खत्रीजी बित्ने बेला मैले हाम्रो संस्थापक सभापति पूर्व खत्री संयोजक अथवा जिनाबाङ गाउँ सभापतिको उपसभापति मेरो केपीले मार्यो या आफै विद्याले मार्यो त्यो आफ्नो ठाउँमा छ। मारेको हो भने तिनीहरूले मारेका हुन्, किनभने उनीहरूले भन्दै थिए यो मदन भण्डारी र जीवराज आश्रितलाई मार्ने अपराधी यहाँ खुलेआम घुमिरहेछ, यो काङ्ग्रेसको सरकारले समात्न सक्दैन, यो अपराधी सरकार हो, हामी सत्तामा गयौँ भने जेल हाल्छौँ। किन हालेन त जेल? आखिर त तीले त मारे रहेछ, होइन भने पुष्टि गर्नु पर्यो नि। अनि छानबिन समितिको संयोजक केपी ओली होइन, विद्या भण्डारीको पाप नबोल्नु केही त हो नि त्यो। त्यसले किन अहिलेसम्म प्रतिवेदन पेश गर्न सकेन त? हो, त्यस्ता अपराधीहरूका कुराहरू हेर्दा बुझ्दाखेरि सबै कुरा हेर्दा यहाँ वातावरण बिग्रियो। सेम्पेटिक भोट ठुलो कुरा हो, सकिन्छ कुलबहादुर खत्रीको श्रीमतीलाई, सकिन्न छोरालाई, त्यो पनि सकिन्न भने तिनैजना युवाहरू कसिराखेको छन्, चाहे खगेन्द्र हमाल होस्, चाहे दिपेन्द्र डाँगी होस्, चाहे हरिपुन होस्, यी तिनैजना अलि युवा नै हुन्। यिनी तिनैजना एकले अर्कालाई मान्दैनन्। यिनलाई को सिनियर को जुनियर छुट्याउनु पनि गाह्रो छ, होचो अग्लो छुट्याउनु पनि गाह्रो छ। त्यसकारण यिनी तिनवटैको बाउ जस्तो साँच्चैको बाउ साँच्चैको मान्यजन गङ्गाराम डाँगीलाई दिउँ न भनेर मैले पहल गर्दा पूर्व मन्त्रीज्यू पनि खासै बोल्नु भएन, ठिकै हो त। अनि यदि गङ्गाराम डाँगीलाई टिकट दिए भए कसको बाउको के जान्थ्यो? यी युवाहरू अहिले हारिकन चाउरी पर्नुभन्दा अनि त्यसपछि टिकट पाइन भनेर उर्मिलिनुभन्दा अहिले त आनन्दै हुन्थ्यो नि। हाम्रा बा चाहिँ यो पालिकाको संयोजक भएपछि के कसैको चिलाउँथ्यो?
अब यो संयोजकको सुरुवातदेखि र टिकटदेखि लिएर यो गाउँपालिका यसरी बिग्रियो। त्यसकारण कसले कसलाई भोट हाल्यो, कसले कसलाई भोट हालेन, कसले कसलाई घात गर्यो, अन्तर्घात गर्यो, यो छर्लङ्गै देखिएको छ। हामी अन्तर्यामी होइनौँ, तर मनले भन्छ, दिलले भन्छ, दिमागले भन्छ, कोही न कोहीलाई कोहीले कोहीलाई घात गरेकै छौँ। चाहे शिक्षक सङ्घको नाउँमा चाहिँ भ्यू दिएका झोला बोक्नेहरू हुन्, चाहे चाहिँ के भन्दा शिक्षक सङ्घको नाउँमा चाहिँ घात गर्ने हुन्, चाहे काङ्ग्रेसमा भन्न पनि नछोड्ने काङ्ग्रेसलाई घात गर्ने, यहाँ हामीलाई थाहा त छ नि। ओतमा चाहिँ एक नाश भएर आए, ओतलाई गन्दै नगनेको वडा किन राम्रोसँग जित्यो त? ओतका साथीहरू त एक थलोमा बसे नि। खास गरी हल्ला चले अनुसार त अमृत ओलीले टिकट पाए अलिक बढी टिकट अरे अलिकति बढी मत पाउँथ्यो भन्ने हल्ला पनि थियो, तर पनि डाँगीले पाउँदाखेरि त्यहाँ एक भए त्यो वडा जित्यो, अरू वडा।